यो चाहिँ वाटर एप्पल भन्दो रहेछ।
वाटर एप्पल, हजुर।
हजुर, यो हाम्रो भाषामा भन्ने हो भने फडेरी जस्तै।
यो बिरुवा कहाँदेखि ल्याउनु भयो सर? फडिर।
हजुर हजुर, तर अब दाना चाहिँ अलिक फरक हुने यसको चाहिँ।
ए हजुर
यो चाहिँ एभोकाडो, यो रुसेल जातको भनेर बाहिरबाटै आएको बिरुवा चाहिँ यो आम्रपाली।
सर, यिनीहरू।
अर्को कुरा चाहिँ अब यो परम्परागत रूपमा आफ्नो बाबुबाजेले अर्जेको जग्गा जमिनलाई चाहिँ निष्क्रिय किन बनाउने त?
हजुर
यसलाई चाहिँ हामीले केही गऱ्यौँ भने त अलिकति भए पनि यहाँबाट उत्पादन आयो भने त राज्यमा त थोरै भए पनि टेवा पुग्यो नि त।
हजुर।
अनि त्यो पाटोबाट पनि आफू सक्रिय रहिरहने हो, स्वास्थ्यको लागि पनि काम बसेर लेख चाहिँ लेख्ने, जिडिपी घट्यो छैन, आयात चाहिँ बढ्यो, निर्यात घट्यो भन्ने, अनि आफू चाहिँ केही नगर्ने,
आफ्नो वरिपरि चाहिँ बाँझै छोडिदिने।
आफ्नै चाहिँ आफ्नो घर जग्गा जमिन छ सारा, यसो सहरतिर सर्ने ओर्ने बस्ने आनन्दले, अघि यहाँले कुरा गरे जस्तै।
हजुर हजुर
केही समय शिक्षण पनि गरेँ माध्यमिक शिक्षकको रूपमा, त्यसदेखि पछाडि सरकारी सेवामा गइयो।
हजुर हजुर।
अनि म शिक्षा प्राविधिक हुँ।
ए, शिक्षा प्राविधिक, हजुर
हजुर, अनि शिक्षा कार्यालयमा काम गरियो 20-25 वर्ष जति, अनि 5 वर्ष जति स्थानीय तहमा पनि आएर काम गरियो।
हजुर हजुर।
म उपसचिवबाट सेवानिवृत्त। हजुर,
भनेपछि त्यस पछाडि चाहिँ अब आफ्नै पुरानै परिवेश होइन?
पुरानै परिवेश, आफ्नै बाबुबाजेकै उसमा आयो।
हजुर हजुर
केही समय शिक्षण पनि गरेँ माध्यमिक शिक्षकको रूपमा, त्यसदेखि पछाडि सरकारी सेवामा गइयो।
हजुर हजुर।
अनि म शिक्षा प्राविधिक हुँ।
ए, शिक्षा प्राविधिक, हजुर
हजुर, अनि शिक्षा कार्यालयमा काम गरियो 20-25 वर्ष जति, अनि 5 वर्ष जति स्थानीय तहमा पनि आएर काम गरियो।
हजुर हजुर।
म उपसचिवबाट सेवानिवृत्त।
हेलो हेलो साथीहरू, नमस्ते। म माझा घरे। दर्शक, आज चाहिँ म यो एउटा यस्तो ठाउँमा आएको छु नि, एकजना सरले गर्नुभएको कृषि अथवा यो परसम्म देख्नुहुन्छ नि तपाईँले, यो पर घरहरूभन्दा उँभोपट्टितिर सबै यो एउटा ठुलो चाहिँ बगानमा आएको छु, यो कृषि फार्ममा आएको छु। एकजना यहाँ चाहिँ कस्तो छ भने उपसचिवले रिटायर भइसके पश्चात यो काम गर्नुभएको हो। तसर्थ उहाँले के के रोप्नु भएको छ, कस्तो छ उहाँको बगान भनेर चाहिँ म यो ठाउँमा आएको हुँ। अब म तपाईँहरूलाई यो ठाउँको सम्पूर्ण भिडियोहरू चाहिँ देखाउनेछु होइन। सर नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ न सर।
नमस्कार, म टेकनाथ रेग्मी, दमक 2।
हजुर, दमक 2।
हजुर
अहिले यो कृषि फार्मको सञ्चालक हजुर।
हजुर हजुर।
ए सर, यो कति वर्ष भयो हजुरले गर्नुभएको, यो फार्म सुरु गर्नुभएको?
यो कतिपय चाहिँ मैले परीक्षणको रूपमा 5-7 वर्ष 10 वर्ष अगाडि सुरु गरेका थिएँ।
हजुर।
सघन रूपमा चाहिँ अहिले 2 वर्ष भयो।
ए, 2 वर्षदेखि चाहिँ एकदम यसैलाई नै समय दिनुभएको छ।
यसैलाई नै समय दिएको छु।
अहिले के के छ हामीसँग? यताबाट छिरौँ हामी, कताबाट छिरौँ?
हुन्छ हुन्छ, यसै जाउँ न।
हजुर, यो हामीले के को लिचीको बोट देख्यौँ सर यहाँ?
हजुर, लिचीको बोट, यो सिडलेस जातको लिची भन्छ।
हजुर, सिडलेस। हजुरसँग कति प्रकारको लिची छ सर अहिले?
लिची यो सिडलेस अनि साई, अनि अर्को यो मलेसियन चाहिँ त्यो एउटा जात छ।
हजुर हजुर।
अर्को एउटा यो थाइल्यान्डतिरको भनेर भनेको छ, त्यसको उत्पादन कस्तो हुने हो थाहा छैन,
ए, अहिलेसम्म चाहिँ उत्पादन चाहिँ लिइसक्नु भएको छैन?
भएको छैन। अब यी अरू त हामीले देखेकै इन्डियन प्रजातिहरू
हजुर, यी अरू चाहिँ हामीले देखेकै प्रजाति भए।
प्रजाति हुन्।
हजुर, यो अम्बा पनि रहेछ नि होइन?
अम्बा यो पुरानै लोकल अम्बै हो।
लोकल अम्बा। हजुर, अहिले जस यो हजुरकोमा जस्तो अब यो हामीले यता देख्यौँ नि होइन, जस्तो लिची भयो, अनि चाहिँ यो सुपारीहरू पनि लाउनु भएको रहेछ होइन
हजुर हजुर, सुपारी साइडमा चाहिँ सबै सुपारी छ।
यस साइडमा वरिपरि, त्यो चाहिँ बोर्डर बाउन्ड्री।
हजुर, बोर्डर त्यो अलिकति वेस्टेज जग्गा जस्तो हुँदो रहेछ, बाहिर पनि जान पाउने भएकोले।
ए हजुर हजुर। सर यो के एभोकाडो?
अलिक यो चाहिँ एभोकाडो, यो रुसेल जातको भनेर बाहिरबाटै आएको बिरुवा हो यो रुसेल।
ए, कुन जात भन्नुभयो? रुसेल।
हजुर, यो चाहिँ अलिकति लाम्चो अनि अलिकति तराईमा पनि हुनसक्छ भन्ने सिफारिस पाएकोले यो पनि परीक्षणकै रूपमा छ।
ए हजुर हजुर।
यो 5-7 बोट छ।
ए, 5-7 बोट रोप्नु भएको छ।
हजुर, यो कस्तो हुँदो रहेछ, यो 2 वर्षमा त यो फल दिइहाल्छ।
यो सबै परीक्षण है?
यो अहिले 1 वर्षको भयो, अब आगामी वर्ष त फल देला, अनि राम्रो भयो भने थपौँला, नत्र ठिकै छ, रोपिराख्ने
हजुर। हजुर, नत्र ठिकै छ, रोपिराखौँ। बोट बिरुवा रोप्दाखेरि के नै बिग्रेको छ होइन, हरियाली कायमै रहने भयो।
बिग्रेको छ र। यो साई जातको यहीँ हाम्रो लोकल हो।
सर
यो चाहिँ अलिक छिटो ऊ हुँदो रहेछ, दोस्रो वर्ष ए यो छिटो फल्दो रहेछ, यही वर्ष फल्न सुरु गरियो यसले।
यो चाहिँ हजुर अलि छिटो। ए यो चाहिँ सर यो के को बिरुवा हो? यो के हो?
यो त मल हुने प्रजाति हो, बाख्रालाई घाँस पनि खुवाउँछन्, मेन्दोला भन्छ।
झार हो? हजुर।
ए ए हजुर,
यसले चाहिँ बोट बिरुवालाई नजिक रोपिदियो भने बर्खा चाहिँ एकदम सघन आउँछ, त्यहीँ काटिदियो मल राम्रो हुन्छ मलकै लागि।
मलकै लागि पनि हुने भयो।
मैले चाहिँ मलकै लागि सबै अब पातलो हानिदियो अनि मजाले आउँछ।
ए ए हजुर
आएपछि फाँडो यसैको फेदामा राखिदियो।
हजुर, राखिदियो।
यही यिनीहरू सबै त्यही मलको लागि हो।
हजुर। ए ए
यो अब यो दाँते ओखर भन्छ नि, दाँते ओखर, तर यो तराईमा सुट गर्दो रहन्छ।
ए यो चाहिँ दाँते ओखर। हजुर। ए यो चाहिँ सुट गरेन तराईमा, यो मर्यो सर?
यो परीक्षण गरेको थिएँ मैले, मरेको छैन। अब चाहिँ यो जेठ असारपछि मात्रै झ्याप्पा आउँछ।
हजुर,
अब यो चाहिँ वाटर एप्पल भन्दो रहेछ।
वाटर एप्पल। हजुर, यो बिरुवा कहाँदेखि ल्याउनु भयो सर?
हजुर, यो हाम्रो भाषामा भन्ने हो भने फडेरी जस्तै।
फडिर।
हजुर हजुर, तर अब दाना चाहिँ अलिक फरक हुने, यसको चाहिँ अलि लामो हुने, अनि यो चाहिँ सेतो सेतो भएर बैजनी रङ हुँदाखेरि पाक्दो रहेछ, अलि लामो।
ए ए हजुर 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 हजुर
त्यो लौकाको फुलहरू ओइलाएको बेला जस्तो आकारमा, तल सानो माथि चाहिँ ठुलो।
हजुर हजुर। ए ए सरले यो बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो यसको?
बिरुवा मैले
स्थानीय नर्सरीमै पाउनुभयो कि अन्यत्र कतैबाट ल्याउनु भयो?
होइन, मैले बिरुवा चाहिँ स्थानीय नर्सरी नै,
त्यहाँ चाहिँ अलिकति अनौठै प्रकारको बिरुवाहरू पनि
जस्तो बिरुवा खोजे पनि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको बिरुवा पाइन्छ त्यहाँ, पाइन्छ।
त्यहाँ चाहिँ पाइन्छ।
अनि केही चाहिँ अनलाइनबाट पनि मगाएँ मैले सुरु सुरुमा, पछि चाहिँ यिनीहरूले सप्लाई गर्न थाल्यो, अनि त्यसदेखि पछि चाहिँ त्यहीँबाट।
हजुर। ए हजुर। ए हजुर हजुर। ए जस्तो सरकोमा त जस्तो हामीले अन्यत्र नदेखेको बिरुवाहरू जस्तो अब त्यो एप्पल बयर पनि त खासै त रोपेको देखिँदैन होइन?
एप्पल बार मैले धेरै अगाडि नै लगाएको थिएँ अनलाइन मगाएर, राम्रो फल्यो पनि, तर त्यसले चाहिँ चराले अलि धेरै दुःख दिने, अनि सबै टोनेलिङ गर्न पनि गाह्रो, अनि त्यसलाई चाहिँ अलिकति हटाइदियो।
हजुर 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 हजुर, एकदमै गाह्रो हुने। हजुर,
अब यहाँ केही आँपहरू पनि छ।
यो आँप चाहिँ कुन कुन जातको छ सर यिनीहरू?
आँप चाहिँ यो आम्रपाली, पल्लो चाहिँ मालदह हो,
हजुर हजुर। ए ए
यो दुईवटा जात छ। उता उत्तरपट्टि चाहिँ यो अलिकति नयाँ जात भनेको यो अल्फान्सो म्याङ्गोहरू, त्यसको प्रजातिहरू पनि ट्राईको लागि कस्तो हामी कहाँ सुट गर्छ कि गर्दैन भनेर त्यो पनि लगाइएको छ।
हजुर हजुर।
यो चारपाटे भन्छन् हाम्रो भाषामा चाहिँ, स्टार फ्रुट।
ए चारपाटे, स्टार फ्रुट अङ्ग्रेजी भाषामा भन्दा मैले।
हजुर, यो अब गुलियो र अमिलो हुन्छ, यो चाहिँ गुलियो प्रजातिको हो।
हजुर। ए ए यो चाहिँ गुलियो प्रजातिको हो।
हजुर,
हजुर। ए यो
यसरी यो फल लागिरहेको छ,
हजुर, यो फल लागिरहेको रहेछ यो।
अत्याधिक फल्छ यो चाहिँ, एउटै बोट चाहिँ तपाईँको संसार नै फल्छ।
हजुर हजुर। यसलाई चाहिँ जस्तो हजुरको अध्ययन चाहिँ अहिले कुन फल चाहिँ मजाले यो माटोमा सुट हुन्छ, यो वातावरणमा सुट हुन्छ, त्यसैलाई पछि चाहिँ व्यावसायिक रूपमा गर्ने।
म हो त्यही गरिराखेको छु, एक्सटेन्सन गर्ने।
सर यतापट्टि पनि नयाँ बिरुवाहरू केही छ त हामीसँग?
यता छैन, लिची आँपै हो।
लिची आँप, अब यो कोलाहरू भइहाल्यो होइन?
कोलाहरू भइहाल्यो।
हजुर। ए ए जस सरले चाहिँ सर अब कस्तो हुन्छ भने नि, शिक्षकहरू चाहिँ जस्तो आफ्नो अथवा कर्मचारीहरू आफ्नो रिटायर लाइफ हुन्छ नि, उहाँहरूले अवकाश प्राप्त जीवन चाहिँ एकदम अलिकति त्यही थोरै आउने पेन्सनमै चित्त बुझाउने, आफ्नै घरमा चाहिँ नि यसो बस्ने होइन, घुमफिर गर्ने, हाँसखेल गर्ने, साथीभाइ भेट्ने गर्नुहुन्छ।
हजुर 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 हजुर
तर अब सर चाहिँ एकदम नितान्त यो आफ्नो अवकाश प्राप्त लाइफलाई, जीवनलाई चाहिँ यसरी कृषिमा नै लगाउनु भएको छ सर होइन? सरलाई यो जस्तो अब मैले चाहिँ कृषि नै गर्नुपर्छ अथवा म कृषिमै चाहिँ खुसी हुन सक्छु भन्ने चाहिँ कसरी महसुस गर्नुभयो सरले?
हजुर हजुर। यसलाई दुईवटा कुराले मलाई अलिकति प्रभाव पार्यो। एउटा चाहिँ लामो समयसम्म सरकारी सेवा वा अन्य शिक्षण सेवामा रहने मान्छे अनि रिटायर भइसकेपछि निष्क्रिय भएर बसिदिने होइन, 10-15 वर्ष उमेर त उसको चाहिँ सक्रिय जीवन नै कुनै ठुलो रोग व्याध लागेन भने त सक्रियै हुन्छ।
हजुर। हजुर
त्यो सक्रिय अवस्थामा चाहिँ अनि उता गएर चाहिँ बरु बसेर लेख चाहिँ लेख्ने, जिडिपी घट्यो छैन, आयात चाहिँ बढ्यो, निर्यात घट्यो भन्ने, अनि आफू चाहिँ केही नगर्ने,
हजुर। आफ्नो वरिपरि चाहिँ बाँझै छोडिदिने।
आफ्नै चाहिँ आफ्नो घर जग्गा जमिन छ सारा, यसो सहरतिर सर्ने गर्ने बस्ने आनन्दले, अघि यहाँले कुरा गरे जस्तै घुमफिर यताउता त्यसमा लाग्ने।
हजुर हजुर।
त्यो चाहिँ अलिक मलाई चाहिँ त्यो चित्त बुझेन कि त्यो कुरा, किनभने उहाँहरूसँग त राज्यले हिजो विभिन्न ट्रेनिङहरू दिएर सारा आइडिया छ नि त।
हजुर। अच्छा,
एउटा प्रशासकलाई तपाईँको चाहे कृषि होस् चाहे चाहिँ स्वास्थ्य होस्, धेरै क्षेत्रको ज्ञानका लागि राज्यले अथाह ट्रेनिङ दिएको हुन्छ,
अथाह ट्रेनिङ दिएको छ, अथाह लगानी पनि छ।
लगानी पनि छ, करोडौँ रुपियाँ त उसको ट्रेनिङमै गएको हुन्छ होइन।
हजुर
मैले आफैले यसो हिसाब गर्छु कहिलेकाहीँ बसेर, म अफिसर भएर उपसचिव हुन्जेलसम्म राज्यले मलाई ट्रेनिङमा कति लगानी गर्यो होला भन्दा 3-4 करोड रुपियाँ सक्यो होला।
हजुर हजुर हजुर
अनि किन केही नगर्ने, निष्क्रिय किन बाँच्ने भनेर यो चाहिँ तपाईँको यो परीक्षणै हो, यो पनि ब्रुनाई किङ भन्दो रहेछ यो आँपलाई।
हजुर ए ब्रुनाई किङ, हजुर।
यो चाहिँ 4-5 केजीसम्मको फल्छ अरे एउटै दाना।
एउटै? हजुर।
अब कस्तो छ, खाँदा पनि मिठो छ भन्ने सुनाइमा आयो।
हजुर। सर जोड्दै हुनुहुन्थ्यो अघि, आफ्नो कुरा सक्नुभएकै थिएन, मैले बिचमा अलिकति सरलाई।
अनि त्यो एउटा कुरा त्यो पाटोबाट हेरेँ मैले।
हजुर।
अनि अर्को कुरा चाहिँ अब यो परम्परागत रूपमा आफ्नो बाबुबाजेले अर्जेको जग्गा जमिनलाई चाहिँ निष्क्रिय किन बनाउने त?
हजुर।
यसलाई चाहिँ हामीले केही गऱ्यौँ भने त अलिकति भए पनि यहाँबाट उत्पादन आयो भने त राज्यमा त थोरै भए पनि टेवा पुग्यो नि त।
हजुर।
अनि त्यो पाटोबाट पनि आफू सक्रिय रहिरहने भयो, स्वास्थ्यको लागि पनि काम दियो, आयो घुम्यो बस्यो, आनन्द चाहिँ हावा पानी सारा कुरा सहज राम्रो खान पाइने भयो।
हजुर। हजुर हजुर।
अनि आफ्नै उत्पादन अब यहीँ तरकारी सरकारी पनि अलिअलि लगाइदियो भइहाल्छ। अनि त्यही खायो, आफ्नै उत्पादन खायो, स्वास्थ्यको लागि पनि राम्रो अनि फिजिकल्ली पनि राम्रो भनेर यो चाहिँ अल्फान्सो म्याङ्गो भन्छ, त्यो जातको आँप हो।
हजुर। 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 अल्फान्सो, हजुर।
यो पनि परीक्षणकै लागि यिनीहरू चाहिँ धेरै बिरुवा छैन, एउटा एउटा बिरुवा छ।
ए हजुर। यो जस्तो यो आँप जस्तो त्यो पल्लो कुन पो भन्नुभयो हजुरले?
यो ब्रुनाई किङ।
त्यो ब्रुनाई किङ, यो अल्फान्सो होइन, यिनीहरूलाई चाहिँ के रहेछ यिनीहरूको जस्तो हावापानी वातावरण चाहिँ जस्तो हाम्रो?
हजुर। अब मैले पनि यसको अध्ययनै गरेर हेरिराखेको छु। त्यस्तो हाम्रा अरू प्रजातिहरू यहाँ लोकल प्रजाति जुन छन् त्योभन्दा त्यत्रो पृथक चाहिँ होइन,
हजुर। नाम चाहिँ फरक भयो।
नाम मात्रै हो, फरक भयो। अनि अलिकति प्रजाति फरक भएकोले फलहरू दिने कुरा, फल्ने कुरामा
हजुर। सानो ठुलो हुने, थोरै धेरै हुने, त्यो स्वाभाविकै भयो।
त्यो चाहिँ अब यिनीहरू अब हाइब्रिडिङ गरे होला, विकसित देशले बनाएका चिज होइन, पक्कै धेरै फल्छ।
हजुर।
उति त्यहाँ हेऱ्यौँ हामीले भने पनि एउटैमा 10-12वटा चाहिँ फल लाग्ने ऊहरू छोडेको छ।
हजुर। निकै चिचिरा लागिरहेछ। हजुर।
जस्तो हाम्रो लोकलमा त एउटा आउँछ अनि त्यसैबाट अलिकति हाँगा हुन्छन्, तर यसको चाहिँ अब 10वटा 11वटासम्म त्यो चाहिँ काण्ड छोडेको छ।
हजुर। हजुर।
अनि त्यसबाट पनि फेरि उपकाण्डहरू प्रशस्त लागेका छन्।
हजुर। हजुर।
यो चाहिँ रातो कोला मैले यो केरला जाँदा चाहिँ उतैबाट यसो हेरेँ, त्यहाँ देखेँ, आफूले पनि खाएँ अनि बिरुवा पनि एउटा बोकेर आइरहेको थिएँ।
रातो कोला। हजुर। हजुर। यता चिकु पनि फल्न थालेछ नि।
हजुर, चिकु फलिरहेको छ।
झापामा मैले योभन्दा अगाडि एक ठाउँ बुधबारेको मैले चिकु फलको रिपोर्टिङ गरेको थिएँ होइन। यो नाम चाहिँ हेर्नु भएको थियो, नाम चाहिँ फेरि यो अलिकति उच्चारण गर्न थोरै अप्ठ्यारै नाम।
हजुर, मैले हेरेको थिएँ हजुरको भिडियो। हजुर हजुर। सफेटा पनि भन्छन्।
हजुर। तर जस फल्न त यहाँ पनि मजाले फलेको छ त, सानो बोटमा भए पनि होइन।
राम्रो फल्छ यो, एकदमै बाक्लो फल्ने, फलको लागि चाहिँ समस्या छैन।
हजुर।
चरा चाहिँ अलिक समस्या हो यसको लागि, बढी नष्ट गर्छ।
चराले अलिक बढी नष्ट गर्यो।
अब यत्रो यत्रो भएदेखि नै यसलाई चाहिँ सुरु गरिहाल्छ, उसले पाक्नु पर्दैन।
हजुर। सुरु गरिहाल्छ चराले। हजुर। ए जस हजुरले अहिले चाहिँ यहाँ विभिन्न प्रजातिका बोट बिरुवाहरू परीक्षण नै छ।
यो परीक्षणै हो, सबै परीक्षणकै लागि मैले यो अरूलाई पनि सिको होस्, यो चाहिँ राम्रो हुने रहेछ, यो चाहिँ लगाउनुहोस् है साथीभाइ हो भन्न पाइयो किसानहरूलाई पनि, किसान साथीभाइहरूलाई।
हजुर। हजुर। अब हजुरले नै हजुरलाई नै चिन्नुहुने, हजुरसँगको चिनजान चाहिँ नि हजुरकै सहयात्री साथीभाइ अथवा भाइ भतिजा होइन, जसले आएर पनि यहाँ चाहिँ यो हजुरको बगान भिजिट गरेर होइन, अब यसमा चाहिँ कुन प्रजातिको बिरुवा अलि राम्रो हुने रहेछ, इच्छा शक्ति हुनाले त गर्दा हुन्छ नि त।
हजुर, गर्नलाई त्यो चाहिँ टेक्निकल सपोर्ट पनि भयो अरू नयाँलाई, यसो गर्नुहोस् है भन्न सकियो नि लगाउनु भयो भने।
हजुर। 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 यो कटहर यो लोकलै हो?
यो त लोकल नै हो, यो हाम्रो लोकलै जात हो।
हजुर। सर अनि यतापट्टि चाहिँ नि पुरै यो टनलले वरिपरि बार्नु भएको छ नि, जालीले सिमी रोप्नु भएको छ यो खानालाई चराहरूले सङ्क्रमण ज्यादा।
यो त सिमी हो। हजुर, आफूले खानलाई। चराले चाहिँ ज्यादा दुःख दियो, अनि अब थोरै छ आखिरी, यति बेरा गरिदियो भने आफूलाई खान आनन्द।
हजुर। हजुर। सर यो हजुर
यो चाहिँ म्याङ्गोस्टिन भन्छ, अब हाम्रो नेपाली भाषामा त सीताफल पनि भनिँदो रहेछ।
सीताफल। हजुर। ए यो चाहिँ सीताफलको बोट।
हजुर,
हजुर। यो कति वर्षको भयो सर यो अहिले?
यो त पोरै लगाएको हो, एक वर्षको हुँदैछ।
तर जस यसको बढाइ हेर्दा चाहिँ सफल होला होला जस्तो छ होइन?
छिटै छिटै बढ्ने।
हजुर।
यो मैले पहिले आफू चाहिँ जागिरको क्रममा हुँदा त्यो तालिम केन्द्र सुनसरीमा देखेको थिएँ, अनि त्यही भएर यो बिरुवा खोजेर रोपेको।
हजुर। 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 यो कागती लोकलै हो सर?
यो कागती लोकलै हो, यो हाम्रै बजारमा पाइने जात हो।
हजुर। ए हजुर। र पनि कतिको फल्दो रहेछ रोपी हेरौँ, ठाउँ छँदैछ होइन।
रोपिएर ठाउँ छँदैछ, किन खाली राख्ने।
हजुर। सर यो रातो रातो पात देखियो नि यो।
यो त तपाईँको यो उसकै प्रजाति हो एउटा, यो काजु भन्छ नि।
हजुर। ए काजु। हजुर।
काजुको पनि दुई तिनवटा भेराइटी हुँदो रहेछ।
हजुर।
त्यो मध्ये यो चाहिँ अलिकति कम उत्पादन दिने अनि रुख ठुलो हुने, त्यो भएकाले मैले चाहिँ यतापट्टि यसो छारी घरलाई पनि यसो अलि शीतल हुन्छ।
ए हजुर। हजुर। ए हजुर। हजुर।
यो चाहिँ साह्रै ठुलो बोट आउँछ,
ए फले पनि फल्छ?
फल पनि फल्छ।
अनि त्यस पछाडि धेरै ठुलो भयो भने आनन्द शीतल पनि हुने भयो।
शीतल बस्न पनि भयो, त्यो हिसाब किताबले मात्रै लगाएको यसलाई।
जस यो काजु प्रजातिकै हो, नट अथवा नट प्रजातिको भनौँ न होइन?
काजु प्रजातिको यो चाहिँ रुख। हजुर हजुर, नट प्रजातिको काजुकै दाजुभाइ।
हजुर। ए हजुर। ए अब हजुरको यतापट्टि बगानमा अरू के के छ सर यहाँ?
यो अब त्यो अहिले धेरै हल्लामा आएको सावर सप।
सावर सप। हजुर
यो सावर सप चाहिँ मैले पहिले अगाडि पनि लगाइरहेको थिएँ, अनि तल घर भएको ठाउँमा बसेको ठाउँमा फल्यो पनि, खान त्यति मन लागेन कि, एकदम गन्ध आउने, कडा गन्ध, हामी नेपालीलाई त मनै नपर्ने गन्ध आउने।
हजुर हजुर हजुर। मजा आएन। हजुर
अनि त्यहाँ मासिदिएँ, एक दुईवटा बिरुवा थियो, माथि लगेर गाडिदिइराखौँ न है, फराक छ उहाँ भनेर ल्याएर अहिले यसको ठुलो हङ्गामा छ।
हजुर। यो निकै ठुलो हङ्गामा भइरहेछ अहिले।
अहिले पातै 5 रुपियाँ गोटा भन्छन् साथीहरू।
हजुर
अनि अस्ति राखेको रहेछ त्यो काठमाडौँको एकजना त्यो आयुर्वेदवालाले, अनि हो यो त हाम्रोतिर त लोकल नाम चाहिँ यो के अरे गन्धे बयर भन्छन्, यो त मेरा फलिगरी मैले त मासेँ भनेको, होइन होला तपाईँले रोपेको अर्कै चिज हो, फोटो खिचेर पठाइदिनुहोस् न भनेको थियो।
हजुर। गन्धे भयो।
अनि मैले फोटो खिचेर पठाइदिएँ उहाँलाई, अनि हो रहेछ तपाईँसँग रहेछ भनेर प्रतिक्रिया हामीलाई आवश्यक भयो भने सम्पर्क राख्छौँ भन्नुभएको थियो।
हजुर हजुर। ए जस हजुरले चाहिँ जस्तो परीक्षणको लागि धेरै प्रकारका बिरुवाहरू होइन, अब यो सुन्तला, सुन्तला।
हजुर, सुन्तला, हजुर सुन्तला यो तराईमा पनि हुन्छ भनेर लगाएको, तर खासै त्यो फल्नलाई फल्ला तर क्वालिटी हुन्छ जस्तो चाहिँ लागेन।
हजुर
तल घरमा पनि लगाइरहेको छु मैले 2-4 बोट, त्यहाँ चाहिँ फल लागिरहेछ।
हजुर
यो सँगैको बिरुवा हो, यसमा चाहिँ फल लागेन, ऊ चाहिँ फुल्न थालिरहेछ।
हजुर। यो पनि परीक्षणै छ, जे होला जे होला होइन?
परीक्षणै त्यो त हाम्रो लोकलै होक्से हो।
हजुर हजुर। ए जस हजुर चाहिँ आफ्नो जुन अब रिटायर्ड लाइफलाई एकदमै व्यस्त राख्नकै लागि भए पनि अहिले यहाँ खट्नु भएको छ।
यो पनि त्यही होक्से नै हो।
हजुर। ए यतातिर यो सब सब्जी होइन, जस हजुरले यसलाई चाहिँ पूर्ण रूपमा एउटा फार्म हाउस नै बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, यो एभोकाडो यहाँ पनि छ, 3-4 बोट छ।
हजुर हजुर। यता पनि आउँदै रहेछ। अब केही वर्ष पछाडि त फल्छ पनि अब त्यो
फल लाग्ला, फल लाग्ला। यो चाहिँ स्याउ, यो हर्मन 99 भन्छ, यो चाहिँ तराईमा हुन्छ भनेर ल्याएको बिरुवा हो।
यो स्याउ। हजुर हजुर।
पोहोर पनि एक दुई दाना लागेको थियो, अब पहिलो वर्ष बिरुवा दाना नदिने भनेर दिएन, अब अहिले पनि ऊ फुल्न सुरु गर्यो।
ए हजुर। ए अहिले फुल्न सुरु गरिरहेछ। अब कतिको फल्छ पछि हेरौँला होइन?
तल करेसाबारीमा पनि 2-3 बोट छ, त्यहाँ पोहोर फल्यो त्यहाँ, पातलो पातलो फल्ने, अलिक अमिलै हुन्छ, अलिक अमिलै हुन्छ।
हजुर। ए करेसाबारीमा चाहिँ फलिरहेछ। हजुर हजुर। ए अमिलो टेस्ट अमिलो। ए
यो लोकल कटहरै भइहाल्यो, तिनीहरू सिडलेस लिची नै हो त्यो।
हजुर हजुर। यहाँ यसलाई पुरै यसलाई चाहिँ बार्नुभयो जालीले।
यो पनि चिकुकै बोट हो। यसलाई अलिक फल धेर थियो बाक्लो, अनि यसको चाहिँ खाउँ न त भनेर त्यो चरालाई छोडिदिउँ, यो खाउँ भनेर।
हजुर हजुर। यो चाहिँ आफू खाउँ, बाँडी बाँडी खाउँ होइन?
बाँडी बाँडी खानु पर्यो, प्रकृतिलाई पुरै ठग्नु पनि भएन।
हजुर हजुर। सर यो अङ्गुर
अङ्गुर
यो फल्यो कि फलेन सर यहाँ?
यो फल्यो, 2 वर्ष फलिसक्यो।
2 वर्ष फलिसक्यो।
हजुर,
यो कुन समयमा चाहिँ फल लाग्ने रहेछ सर यसमा?
अब सुरु हुन्छ यसको।
अब सुरु हुन्छ।
अब यो फागुन लास्ट चैत फर्स्टदेखि एकैचोटि पात र फलसँगै निक्लिँदो रहेछ यसको चाहिँ।
हजुर।
अरू बेला चाहिँ मरे जस्तो देखिने,
ए यसको पात र फल अहिले चाहिँ अब यो छ के भन्नु जस्तो छ।
छ के जिउँदो छ के भने जस्तो देखिन्छ।
हजुर।
यो चाहिँ लाग्छ।
ए हजुरले यतापट्टि ड्रागन फ्रुटको बिरुवाहरू पनि राख्नु भएछ है?
यो अलिकति यसो थपथाप गर्न चाहिन्छ, काहीँ मर्छ के हुन्छ।
हजुर।
अनि साथीभाइले पनि अलिअलि अलिअलि यसो 2-4 बोट हामी पनि रोप्थ्यौँ भन्नुहुन्छ, लौ भनेर।
ए त्यसको लागि राख्नुभएको।
त्यसोदेखि लागि चाहिँ
हजुर। सरको यहाँ क्षेत्रफल चाहिँ कति छ?
यो 2 बिघा प्लस होला, 1-2 कट्ठा।
2 बिघा प्लस छ। तर माटो चाहिँ एकदम उपयुक्त माटो रहेछ सरको, किनभने बलौटो।
बोट बिरुवाको लागि उपयुक्तै होला भनेर राम्रै छ।
हजुर।
अब यो
यतापट्टि यो मैले सर उ त्यो पर एउटा बिरुवा देखेँ
सल्लो भन्नुभएको,
होइन, यो बिचमा यो सानो छ नि, यो सल्लो, यो यसको बिचमा उयो छ्याक्रेको परेको यो चाहिँ सल्लो हो त्यो होइन?
त्यही त सल्लो हो त्यो। हजुर, पहाडको सल्लो।
यो ओल्लो ओल्लो सर, यो अलिक झ्याप्प भएको।
यो त फुलकै प्रजाति हो, यो अत्यन्त सुगन्धवाल फुल हो, फुलको प्रजाति हो फुल।
ए फुलकै प्रजाति हो। हजुर। ए हजुर।
यो पनि यो चाप फुल भन्छ, यो पनि फुलै हो।
चाप फुल। ए हजुर।
अब यो चाहिँ हलुवा बेत ट्राई गरे हो, हेर्नु यो हलुवा बेत हो।
ए यहाँ हजुर हजुर।
यो हिउँदे मौसममा चाहिँ यस्तै हुँदो रहेछ। अब यो चैत वैशाखदेखि मात्रै यसले पाउला हाल्छ।
अहिले चाहिँ यो छ के भन्नु छ?
अहिले चाहिँ छ के भन्ने जस्तो छ यो। अब यसले सुट नगरेको हो कि भन्ने लागिरहेछ।
ए यसले चाहिँ
यहाँको हावापानी सुट गरेन,
हजुर ठिकै छ। अब कस्तो?
परीक्षण हो। अब त्यो मैले त सबै जात उ गरेको छु, अनि अब भयो भने ठिक छ।
हजुर हजुर। सिँचाइ चाहिँ ए सिँचाइ चाहिँ सबै थोपा प्रविधि नै हो।
थोपा प्रविधि हुनेछ,
ए यहाँबाट हजुरले चाहिँ सबै बाँडिदिनु भएको छ, कता कता जानुपर्ने सबै पाइप मिलाउनु भएको छ।
डिस्ट्रिब्युट हुन्छ।
सर लगानी कति जति गर्नु भइसक्यो अहिलेसम्म?
लगानी खै हो, अब धेरै टाइम भयो, अलिअलि अलिअलि वर्षै पछि 2-4 लाख 2-4 लाख लगानी भइराखेको छ।
हुँदैछ। हजुर।
अनि त्यस्तो हिसाबै पो गरिएको छैन।
ए हजुर। यो यतापट्टि ड्रागन फ्रुट निकै रोप्नु भएको छ, हामी छिरौँ भित्र।
हजुर, ए हजुर जाउँ न।
ल बिचमा बाटो रहेछ होइन,
हजुर
तर अब यो यतापट्टि सर यो कति कति पोल राख्नु भएको छ अहिले ड्रागन फ्रुटको?
हजुर,
कति पोल राख्नु भएको छ अहिले ड्रागन फ्रुटको?
यो 500 पोल छ जम्मा।
500 पोल छ।
हजुर, यो चाहिँ सेतो सेतो जातको हो।
यो कुन जातको रोप्नु भयो ड्रागन फ्रुट? सेतो खालको?
हजुर,
ए बजारमा डिमान्ड चाहिँ कुन रहेछ सर प्रायः जसो?
रातोको बढी छ होइन। मैले यो सेतो चाहिँ के थियो भने 67-68 सालतिरै
हजुर हजुर हजुर
मेरो एकजना साथी हुनुहुन्थ्यो क्षेत्रीय डाइरेक्टर कृषिको।
हजुर।
अब उहाँ त मलाई यसो यस्तामा चकचक गरिरहन्छ यो भन्ने जानेर थाइल्यान्ड जाँदाखेरि उहाँले ट्रेनिङबाट फर्किँदा ल्याउनु भएको रहेछ।
ए यो प्रजाति।
हजुर, अनि त्यहाँबाट मैले यो घरमै तल आफू बसेको ठाउँमा 67 सालमै लगाएर थिएँ।
हजुर हजुर।
70 सालदेखि त खाँदै थिएँ म ड्रागन।
ए 70 सालदेखि। हजुर।
अनि त्यो प्रजाति नमासौँ भनेर यहाँ यो 1 कट्ठा 1.5 कट्ठा जति चाहिँ यो जातको लगाइरहेको छु, अरू त सबै रातै छ।
ए अरू चाहिँ सबै रातै।
हजुर, होइन, यो चाहिँ यो डाँठा आएको हो, यो चाहिँ मास्नुपर्छ जम्मै।
सर चिचिला लाग्न सुरु गरे हो? ए डाँठाको। ए भनेपछि यसलाई अब ए हजुर, यसलाई अब गोडमेल गर्ने बेला भयो एकचोटि।
यो चाहिँ पलाउँछ यसरी, यो सबै मास्ने हो। हिजो अस्ति भर्खरै एकचोटि काटिसकेको हो।
हजुर।
यो एउटा यस्तो डाँठमा चाहिँ बढीमा दुईवटा तिनवटा राख्ने हो मात्रै, अरू सबै फाल्नुपर्छ यो चाहिँ।
ए मात्रै। हजुर। हजुरले प्राकृतिक मल्चिङ गर्नुभएको रहेछ नि,
हजुर, प्राकृतिक मल चाहिँ, मल पनि प्राकृतिक, मैले सबै चाहिँ त्यो रासायनिक केही पनि छैन यहाँ, सबै अर्ग्यानिक जैविक।
यो सबै अर्ग्यानिक जैविक। ए जति फल्छ जे फल्छ जैविक गरौँ।
होइन, यसले चाहिँ गोबरै राम्रो रुचाउँदो रहेछ।
ए हो सर?
त्यो परीक्षण पनि गरेर हेरेँ मैले।
ए परीक्षण हजुर
अरू मलभन्दा गोबरको चाहिँ के छ भने गोबर पिना अथवा जैविक जति भनौँ न प्रजातिका अथवा परम्परागत मल, त्यसैलाई नै रुचाउँदो रहेछ यसले।
हजुर। ए त्यसैलाई रुचायो।
त्यसले चाहिँ के भने अन्तको अरू मल प्रयोग गरेर 6 चोटि फल दियो भने यसले चाहिँ 8 चोटि 9 चोटिसम्म पुर्याउँदो रहेछ।
हजुर
यसले रुचाउने नै बढी गरेर गोबर, अब हड्डी, पिना।
हजुर। ए सरले यो जे होस् कति यो अहिले उत्पादन सुरु भइसकेको छ यसको ड्रागनको?
गत वर्ष उत्पादन भयो।
हजुर
यसलाई मैले 79 चैत्रमा रोपेको थिएँ,
हजुर।
करिब करिब 2 वर्ष प्लस गऱ्यो भनौँ न।
2 वर्ष प्लस गयो।
अनि 1 वर्षमा चाहिँ फल दिँदो रहेछ दोस्रो वर्ष चाहिँ।
ए मजाले फल दिन सुरु गर्यो। सर के छ बजार मूल्य चाहिँ? जस्तो अब यो सेतोको राम्रो छ कि रातो राम्रो छ?
सेतोको अलिकति बजार मूल्य कम छ होइन।
हजुर।
यो चाहिँ ठाउँ हेरी हुँदो रहेछ तपाईँको। अब चितवनतिर गयो भने सेतो महँगो छ, रातो सस्तो छ, किनभने यो त यसको ओरिजिन हो।
हजुर हजुर। हजुर
यसलाई त अब चाहिँ प्रविधि लगाएर रातो बनाइएको हो।
हजुर
अनि उता चाहिँ यो महँगो रहेछ, यता चाहिँ यो सस्तो। यो चाहिँ मैले यहाँबाट 250ले दिन्छु, अर्को रातो चाहिँ 300ले दिन्छु।
हजुर। ए त्यसरी जान्छ।
हजुर,
ए गत वर्ष कति उत्पादन लिनुभयो सर यो दुइटै गरेर?
दुइटै गरेर करिब करिब त्यही 5-6 लाखको रेन्जमा बेचियो होला, पैसामा हिसाब गर्ने हो भने बेचियो होला।
5-6 लाखको रेन्जमा बेच्नुभयो। तर के छ भने सर जस्तो अब कतिपय ठाउँमा चाहिँ यो कृषकहरू नि अलि हतोत्साहित भएको अथवा निरुत्साहित भएको पनि देखिन्छ के होइन?
होइन, त्यो चाहिँ यस्तो रहेछ, यो सबै हतोत्साहित हुन्छ तपाईँको। यो ड्रागन खेती जति गर्नुभएको छ नि उहाँहरूलाई गाह्रो छ टिक्न।
हजुर।
लार्ज स्केलमा गर्नुभएको छ, यो लार्ज स्केलमा गर्न सकिने खेती हो जस्तो मलाई चाहिँ लागेन आफ्नो अनुभवमा।
हजुर। आफ्नो अनुभवमा। हजुर।
यो ठिक्क 1.5-2 बिघासम्म लगाउने
आफूले जति स्याहार्न सकिन्छ।
सकिन्छ। अब स्याहार नपुगेर त्यो यत्रो फलेपछि
हजुर। त्यो त अर्थै रहेन।
त्यो बजारमा त यो अर्ग्यानिक हो, यो चाहिँ सानो छ, यो पनि किन्नुपर्छ भन्ने मानसिकता त हुँदैन।
हजुर।
ठुलो दाना खोज्ने हो। ठुलो दाना राम्रो बनाउनलाई यसलाई यति धेरै चाकर गर्नुपर्छ।
हजुर।
यी एकदमै धेरै यसको कटिङै गाह्रो कि तपाईँको।
एकदमै धेरै स्याहार गर्नु पर्यो।
अब हेर्नु न, यी सबै हिजो अस्ति यो 3 दिन 4 दिन अगाडि फ्याँकेको, अब उत्तिकै भइरहेछ।
हजुर। अहिले फेरि उति नै भइसक्यो,
लागेको कति छ हेर्नु न, एउटैमा 20वटा छ। अब यहाँदेखि उताको 3टासम्म छोड्न सकिन्छ, यताको कामै छैन।
त्योभन्दा यताको फ्याल्नु पर्यो सबै,
यता इनकेस राखियो भने फल यत्रो भइहाल्छ, कामै दिएन।
त्यो कामै दिएन। फलको सङ्ख्या चाहिँ धेरै हुने भयो, अब क्वालिटी चाहिँ छैन, सानो हुने भयो,
फलको सङ्ख्या पनि घट्छ, यी जम्मै छोडिदिने हो भने घट्छ, फलै फल्दैन, नफलिकन सबै बाक्लो भएर हाँगै मात्रै हुन्छ।
घट्छ नि, धेरै बाक्लो भएर। हजुर। सर यसलाई नि हजुरले कतिचोटि चाहिँ मलजल गर्नुहुन्छ?
यसलाई वर्षमा म 2 चोटि गर्छु। अब यो अस्ति मङ्सिरमा भयो, अब यसदेखि पछि चाहिँ तपाईँको अब चैत लास्टमा
हजुर। चैत लास्टमा मल लगाउँदाखेरि चाहिँ?
अस्ति अब गोबर मल दिएँ मैले यसलाई पर्याप्त।
हजुर।
अब चाहिँ चैत्रमा चाहिँ पिना र बोन डस्ट त्यो दिन्छु, अनि यो दिन्छु।
ए ए ए पिना र बोनस मिलाएर दिनुहुन्छ।
अब यसको चाहिँ दिने टाइम भइहाल्यो।
ए यो चाहिँ
यो चाहिँ गौत हो, यो गौतलाई अब 10 दिन जति राख्छु यतिकै, अनि त्योदेखि पछाडि यसमा यो दिन्छु।
गौत। हजुर हजुर, यो दिनुहुन्छ। के के मिसाउनु भएको छ सर यसमा?
केही छैन, मात्रै गौत छ, गाईको गौत छ।
मात्रै गौत छ। ए ए हजुर। जे होस्, अब तपाईँ चाहिँ आफ्नो अवकाश प्राप्त जीवनलाई कृषिमै हो मेरो सर। अनि परिवार सङ्ख्या कति हुनुहुन्छ हजुरहरूको?
परिवार सङ्ख्या मेरो 2जना छोरा, 1जना छोरी, श्रीमती।
हजुर हजुर हजुर।
अनि छोराहरूको विवाह भइसकेको छ।
सबै आफ्नो आफ्नै काम गरिरहनु भएको छ। हजुर
ठुलो छोरा चाहिँ भोजपुरतिर काम गर्छन्, नेपाल सरकारकै सेवामा छन्।
हजुर।
कान्छो छोरा चाहिँ यहीँ आम्दा हस्पिटलमा।
ए यहीँ हुनुहुन्छ। जे होस्, अब सर चाहिँ अब आफ्नो समय यहीँ व्यतीत गर्दै हुनुहुन्छ।
मेरो चाहिँ यही हो।
सर जस्तै यो बाँसको चाहिँ लामो पुल जस्तो यस्तो बनाउनु भएको छ होइन, धागोहरू लगाइवरी अलिकति डुँड डुँड पाराको, यो चाहिँ के को लागि सर?
हजुर हजुर हजुर। यो अङ्गुरको लागि चाहिँ 20 बोट जति अङ्गुर लगाएको छु, विभिन्न प्रजातिको।
हजुर।
यो नासिक जात, अर्को त्यो कालो, अनि लाम्चो सेतो, त्यो लगाएको छु।
ए ए सबै लाउनु भएको छ। हजुर।
यो अलिक सजिलो हुँदो रहेछ यसो गरिदियो भने।
यसो गरिदिएपछि चाहिँ कतिको यो गुलियो छ कि गुलियै भयो?
गुलियै भएको छ। अब परीक्षणमा चाहिँ अब के हुन्छ थाहा छैन, थाहा छैन।
हजुर। यहाँको थाहा छैन।
अब यो बिरुवा यसैबाट आफैले गुलियो खाएको हो, एक दुईवटा बिरुवा मात्रै लगाएको छु, अरू चाहिँ नयाँ जात लगाउँ भनेर मार्केटबाटै ल्याएर लगाएको छु।
हजुर हजुर, लगाउनु भएको छ,
अब त्यसको त ग्यारेन्टी छैन के फल्छ, यो वर्ष फल्छ होला एक दिन।
कस्तो के फल्छ थाहा छैन। जे होस् भनेपछि यो हावापानीमा अङ्गुर मजाले सुट चाहिँ हुने रहेछ, मजाले फल्यो।
सुट त हुने रहेछ। फल्यो, त्यो चाहिँ फल्यो।
ए ए
अब चाकर त्यसको चाहिँ प्राविधिक पक्ष कति पुर्याउन सकिन्छ त्यो आफ्नो कुरा रह्यो।
हजुर।
अङ्गुर गुलियै फल्छ, त्यो चाहिँ ग्यारेन्टी हो, फल्छ।
ए अङ्गुर फल्न चाहिँ गुलियो फल्यो। हजुर। सर यतापट्टि यो के के को बिरुवा हो?
यो चाहिँ ग्राफ्टेड फडेरो हो।
ग्राफेट फलेर। हजुर
यो बाहिरकै जातहरू हो, यिनीहरू त्यो ठुल्ठुलो हुने फडेरो हो।
हजुर। ए अनि यो सर यो?
यो चाहिँ यो त्यही सफेटाकै एउटा प्रजाति रहेछ।
ए ए हजुर
अनि त्योभन्दा अलिकति यो बाक्लो फल्ने, अलिक ठुलो दाना पनि हुने भनेर यो पनि परीक्षणकै लागि रोपिएर।
हजुर। रोपी हेरौँ। हजुर।
अब यो चाहिँ हाम्रो पुरानो रिठा, आफ्नो प्रजाति पनि छोड्नु भएन नि, लोकल चिजहरू
रिठा खालि अरूको ल्याएर आफ्नो चाहिँ रहेन भने त अर्थ रहेन।
अर्थ रहेन।
हजुर।
अनि त्यही भएर ऊ त्यहाँ त्यो सरिफा पनि छ 2-4 बोट।
ए यहाँ परतिर सरिफा रहेछ।
यो सरिफा ऊ तल पनि सरिफाको बोट छ, पर पनि थियो एउटा सानो, अघि देखाउन भुलेछु।
हजुर हजुर हजुर,
यो पुराना हाम्रा प्रजातिलाई पनि भरसक संरक्षण गरौँ भनेर लगाइएकै छ।
लाग्नु भएको छ। हजुर। यो सफेटाको चाहिँ कति प्रजाति हुँदो रहेछ सर यसको चाहिँ?
यो मैले अहिले पाएसम्म चाहिँ यही दुईवटा प्रजाति भेटिरहेको छु।
यो र त्यो पर फलिराखेको
त्यो पर फलिराखेको र यो प्रजाति। अब यसको त फलहरू हेरिएकै छैन, फर्स्ट ल्याएर रोपेको बिरुवा हो।
कस्तो फल्ने हो? हजुर। ए
हेर्दा चाहिँ एकदम रातो दाना देखिने चेरी।
यो चेरी चेरी होइन सर?
हजुर, यो चेरी
ए ए हजुर। यो चाहिँ अमिलो भन्नुभयो होइन?
अलिकति अमिलो, धेरै यसमा धेरै गुलियोपन हुँदैन, अमिलोपन बढी हुँदो रहेछ। हेर्दा चाहिँ आकर्षक दाना, एकदम मसिनो रातो दाना।
हजुर। चटक्क परेको।
अनि यो चाहिँ उयो सोका लागि पनि रोप्दा हुने,
हजुर। ए ए
त्यो सावर सबै भइहाल्यो।
यो पल्लो सावर सब भइहाल्यो। सरले जे होस् अहिले चाहिँ परीक्षणको लागि धेरै प्रजातिको बिरुवाहरू बेल।
यो यो बेल, यो ठुलो ठुलो प्रजातिको हो,
ए यो विकास हाइब्रिड।
हाइब्रिड। हजुर,
अहिले त प्राय प्राय अब हाइब्रिडै ज्यादा छ नि त होइन सर?
हाइब्रिडै ज्यादा छ त्यो। अब बिरुवा जम्मै हाइब्रिडबाटै आउँछ, ग्राफ्ट बिरुवा। अब छिटो नै फलोस् भन्ने हो रोपिसकेपछि।
हजुर।
यो पनि चेरीकै प्रजाति हो, यो चाहिँ गुलियो, गुलियो खालको।
यो पनि, यो चाहिँ गुलियो खालको।
हजुर
ए त्यो पल्लो अमिलो बोट र त्यो अमिलो बोट र यसमा चाहिँ बोट पनि फरक रहेछ नि त।
हजुर, फरक छ। यो झन्डै झन्डै फडिरतिर गएको छ, ऊ चाहिँ अलि फरक छ।
हजुर। यो पनि हाइब्रिड गरेर चाहिँ कुन कुनबाट मिसाएको हो यो?
अब कुन हो कस्तो फल्छ थाहा छैन, यो नफली त बताउनै सकिँदैन।
यो भन्नै सकिँदैन। अब हाइब्रिडमा त रुट एउटा एउटा हुन्छ, माथि फल फल्ने हाँगाहरू अरू हुन्छ होइन।
हजुर,
अहिले के छ यो आफै नै सबै भ्याउँदै हुनुहुन्छ कि कर्मचारीहरू पनि?
पार्ट टाइम मान्छे पनि लगाउँछु।
हजुर।
सामान्य काम आफै भ्याइहालिन्छ। पानी लाउने भयो, यो फेद फेदमा अलिअलि झारसार रहेको यस्तै निकाल्ने ओर्ने।
सकेसम्म खतरा खतरुक।
अब सघन काम गराउँदा चाहिँ मान्छे लगाएरै।
हजुर हजुर। ए यो
यो नसपाती पनि परीक्षण गरिहेरेको हो, फल्छ फल्दैन भनेर।
कतिको फल्छ फल्दैन भनेर। हजुर। सर
अब यो चाहिँ लोकल जातकै अमला हो।
यो चाहिँ
हजुर, यो छेउमा जम्मै अमला छ।
ए छेउतिर जम्मै अमला।
त्यो ऊ के अरे
यो चाहिँ ए यो चाहिँ हर्रो।
के भन्छ, हजुर अरू
हजुर। यता अरू साइडमा सबै अमलाहरू।
अमलाहरू छ।
हजुर
यो औषधीय गुण भएका पनि लगाइराखौँ न भनेर।
हजुर। होइन यो त यस्तो हुन्छ नि, अब यो राम्रो उत्पादन भयो भने त बिक्री मजाले भइहाल्छ यो।
होइन, अमला मसँग तल परीक्षणको लागि त्यो ठुलो जातको एक बोट चाहिँ घरमा थियो, त्यसको निकै राम्रो चाहिँ फल हो।
हजुर। हजुर।
अनि बजार पनि राम्रो पाइयो क्या एकदमै।
ए हजुर
अनि त्यही भएर लगाइदिउँ नि त 10-20 बोट के भयो र,
हजुर। अब जमिन छँदैछ।
छँदैछ भनेर।
हजुर।
यो लाइन चाहिँ बेल छ, अमला छ, अमला।
ए यो लाइनमा सबै बेल र अमला।
अनि त्यो के अरे ऊ पनि परीक्षण गरेको छु मैले, यो अचार खाने लप्सी भन्छ नि,
हजुर। ए लप्सी, लप्सी पनि रोप्नु भएको छ?
लप्सी पनि रोपेको छ।
यो हावापानीमा हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन।
परीक्षण गर्ने एउटा बोट मात्रै सानो ल्याएर रोपिरहेछु।
ए यो बिरुवाहरू चाहिँ अगाडि नै राख्नुभएको हो। अहिले चाहिँ जस विगत 2 वर्ष अगाडिदेखि चाहिँ।
लिची, आँप र यही ड्रागन।
हजुर। ए 2 वर्ष अगाडिदेखि चाहिँ।
हजुर, पहिले यहाँ कोला थियो, एकदम त्यो हाम्रो लोकल मालभोग लगाएको थिएँ, हात्तीले दुःख दियो धेरै,
ए ए ए कोला बगान थियो। हजुर। यो त हात्ती ज्यादा लाग्ने ठाउँ हो नि होइन सर?
अनि सबै हटाइदिएँ।
यो ड्रागनहरूलाई चाहिँ हात्तीले फेरि त्यस्तो केही असर गर्ला कि नगर्ला?
अहिलेसम्म गरेको छैन, दुई तिनचोटि पसिसक्यो तर केही गरेको छैन, चलाएन।
हजुर। चलाएन।
कोला यता आउँदै थियो, यो खायो अऱ्यो निक्लेर गयो हिजो अस्ति पनि हेर्नु न।
हजुर।
अनि कोला चाहिँ टाकटुक हिजो हटाइदिएँ।
ए कोला चाहिँ खाइदियो। हजुर। बरु यो झमेला राख्नुभन्दा।
सबै थुप्रो थियो यहाँ, एक एकवटा एक एकवटा पातलो राखेर गरेको, त्यो चाहिँ सबै हिजो हटाइदिएँ।
हजुर हजुर। ए यो अब यो कटहरहरू पनि निकै ठुल्ठुला भइसकेछन्।
यी पहिले लगाएका हुन्।
हजुर। ए यता यो सजिउन पनि लाउनु भएको रहेछ लोकल।
लोकल, यो चाहिँ लोकल हो।
हजुर।
यतापट्टिको जति सजिलो देखिएको छ यिनीहरू चाहिँ हाइब्रिड हो, हाइब्रिड हो।
ए यो परतिर देखिएको सबै हाइब्रिड।
जति अघि हामी पल्लोपट्टि घुमेको ठाउँमा पनि थियो, यो चाहिँ हाइब्रिड हो।
हजुर। त्यो चाहिँ हाइब्रिड।
यसले चाहिँ अलिक मलजल बढी चाकर खोज्दो रहेछ।
ए यसले अलि ए ए ए
चाकर प्रशस्त भयो भने चाहिँ फल पनि प्रशस्त, चाकर घट्यो भने फल पनि घट्यो।
हजुर। नत्र हाम्रो यही लोकलै ठिक छ। यसलाई चाहिँ चाकर साकर चाहिएन,
चाहिएन, वर्षमा एकचोटि झ्याम्म फल्छ, खाउँला बरु भन।
त्यति बेलै खाउँला बरु। जस्तो अब के छ यो, जस्तो अब सजिउन खेती हाइब्रिड गर्दा चाहिँ यसमा चाहिँ हजुरले कस्तो महसुस गर्नुभयो?
हजुर,
जस्तो अब बजार पनि राम्रै छ यसको।
मेहनत गऱ्यो भने राम्रो छ। राम्रै छ, राम्रै छ, बजार पनि राम्रै छ।
हजुर।
मेहनत अलिक बढी हो, किराले बढी आक्रमण गर्दो रहेछ।
उत्पादन पनि। हजुर
मैले 2 वर्ष त राम्रै चाकर गरेर हेरेँ, अनि त्योदेखि पछाडि चाहिँ अलिक झन्झटिलो लागेर अनि त्यसलाई हटाइदिएँ।
हजुर। अहिले चाहिँ हटाइदिइसक्नुभयो। यतापट्टि।
यहाँ एप्पल बयर थियो, अघि कुरा गरेँ मैले, हटाइदिएँ भनेर, अनि सीमित राखेर अहिले हटाइदिएँ।
हजुर। ए हजुर। ए अहिले हटाइदिनु भएको।
यो केही मात्रै राखिरहेको छु आफूलाई खाना हुने गरी 2-4 बोट,
हजुर। ए अरू चाहिँ उखालेर फालिदिनु भयो
अरू चाहिँ उखालेर फ्याँकियो।
सर। अनि बजार त राम्रै छ भन्नुहुन्छ फेरि?
होइन, बजार राम्रो छ, यसलाई सुरक्षा गर्न गाह्रो भयो। अब टोटल टोनेलिङ गर्नु पऱ्यो कि त
सकिएन सुरक्षा, अब व्यावसायिक रूपमा गरिएको छैन फेरि त्यहाँ। यहाँ चाहिँ के धेरै बोट हुनु पर्थ्यो।
धेरै बोट हुनु पर्थ्यो।
अब दुई चारवटालाई चाहिँ टनल गऱ्यो भने त फेरि डुब्यो।
अनि हो डुब्यो। अनि यो चाहिँ आफूलाई खानालाई छोपछाप पारिदिने ओर्ने खाने।
हजुर हजुर। जति फल्छ आफूले खाने छोडिदिने। यतापट्टि लिची नि यो परतिर।
लिची
यो कुन नयाँ जातको नै हो कि सिडलेस नै हो?
होइन, यो सबै सिडलेसै हो, सिडलेस हो। यो अघि कुरा गरेका थियौँ हामीले, यो रम्बुतान भन्दो रहेछ, यो रम्बुतान।
ए रम्बुतान, हजुर। ए रम्बुतान यो कति वर्षमा फल्ने रहेछ सर यो?
यो मैले तल घरमा चाहिँ ग्राफ्ट लगाएको छु एक बोट, त्यो चाहिँ अहिले तेस्रो वर्ष रन गर्दैछ, सायद यो वर्ष फल्छ होला।
हजुर। ए यो वर्ष।
त्यो आँकुरा छोड्न लागेको छ, अनि यो वर्ष फल्छ कि चौथो वर्षमा भनेको।
हजुर
यो चाहिँ सिडबाट हो, ग्राफ्ट नै 4 वर्ष लाग्यो भनेपछि यसले 5-6 वर्ष लिएला।
हजुर। यसले लाउँछ। तर जस्तो अब सिडबाटै उम्रेको बिरुवाहरू चाहिँ प्रायः राम्रो हुन्छ भन्ने कुरा चाहिँ छ नि त होइन, पचाउन सक्ने।
अलि दीर्घजीवी, अलि रोग प्रतिरोधात्मक क्षमता भएको।
यस्तो होला हौ सर, त्यो बोयर बाख्रा र लोकल बाख्रा जस्तो होला
हजुर हजुर, त्यस्तै होला।
होइन? यो
यो काश्मीरी आँप भन्दो रहेछ यो।
कश्मिरी आँप, हजुर।
हजुर।
ए जस यो पनि सरले रोप्नु भएको छ।
यो
सरसँग नि नयाँ प्रजातिको बिरुवा चाहिँ कतिवटा होला यसो गर्नुभयो होला नि, अनुमान त गर्नुभएको छ पक्कै
अनुमानमा 10-15 प्रजाति हुनुपर्छ नयाँ।
नयाँ?
हजुर।
त्यो चाहिँ परीक्षणकालमै छ।
परिचय यो रेड पल्मर भन्दो रहेछ यो आँपलाई,
हजुर। ए हजुर,
त्यो रेड बनाना भन्छ।
यो पल्लो, हजुर।
हजुर।
ए
अनि यो चाहिँ अब यहीँबाट पनि देखियो, सँगै ल्याएको उत्रै बिरुवा।
हजुर
अब यो चाहिँ त्यसले चाहिँ त्यति राम्रो उ गर्यो, यसले आँट गरेन, यसले पनि आँट गरेन,
हजुर। खासै गरे जस्तो लागेन।
चाकर उही हो होइन,
हजुर, भनेपछि हावापानीले पनि निकै असर फरक पऱ्यो।
गर्दो रहेछ त्यो चाहिँ। अब यिनीहरू अलिक यो के अरे मलेसिया जस्तो त्यो मध्यम हावापानी चाहिँ नि भइरहने ठाउँमा हुने जात।
हजुर हजुर।
अब हामी कहाँ त त्यस्तो अवस्था त छैन, यहाँ त 50 डिग्री पनि टेम्परेचर पुग्छ, खपिन सक्नुहुन्छ।
यहाँ अलि दिनमा, यहाँ त अलि दिनमा त खपिन सक्नुहुन्छ, तीमाथि परतिर बगर छ। सर यो ओखर
होइन, यो पनि ऊ नै हो, तपाईँको लिची नै हो, त्यही जातको म्याङ्गो ऊ नै
ओखर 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 पाराको देखिँदो रहेछ नि।
होइन होइन, यो त्यो अघि हामीले हेरेको वाला लिची हो।
हजुर। ए ए हजुर। ए सर, अनि जस्तो मलाई एउटा कुरा चाहिँ जानकारी गराइदिनु न अझै, कस्तो भने हजुरको आफ्नो अनुभवमा अब यो हजुरले जुन परालले मल्चिङ गर्नुभएको छ नि, यो मल्चिङ गर्दाका बेनिफिटहरू चाहिँ हजुरले के महसुस गर्नुभएको छ?
हजुर हजुर। यो मैले गत वर्ष सबै प्लास्टिक मल्चिङ थियो, यी यहाँ हेर्न सक्नुहुन्छ, सबै प्लास्टिक मल्चिङ थियो।
हजुर हजुर।
धेरै गर्मी भएको बेलामा चाहिँ बिरुवा चाहिँ पातहरू पहेँला हुने, कक्रक्क पर्ने, अनि त्यही बेला मैले परीक्षणको लागि हटाइदिएँ केहीलाई।
ए हजुर। ए ए हजुर
हटाएर अनि यो घाँसहरू काटेर हल्का सुकाएर त्यसलाई छोपिदिएँ।
हजुर हजुर।
त्यो गरिसकेपछि चाहिँ त्यो बिरुवा चाहिँ फेरि सरक्कै हरियो भएर राम्रोसँग आयो। अनि मैले चाहिँ प्लास्टिकलाई यो वर्ष हटाइदिएँ, पुरै हटाइदिएँ।
हटाइदिनु, पुरै हटाइदिनु भयो, बरु पराल पाइहालिन्छ।
अब त्यो ड्रागनमा परीक्षण गरेको, त्यसमा त दानाको साइजमै फरक पऱ्यो कि, साइजमै फरक पऱ्यो।
ए दानाको साइजमै? ए
अनि आखिरी आफैसँग खेतीको पराल भइहाल्छ, ओछ्याइदिउँ नि त, आखिरी अहिले पराल बिक्दैन बस्नु।
बरु यही ठिक छ, मल पनि भयो, मल्चिङ पनि भयो।
यही चाहिँ मल पनि भयो, सबै डढाएरै फ्याँक्नुपर्छ।
हजुर। जे सरको बगैँचा चाहिँ राम्रो रहेछ यो। अब
अब यता चाहिँ सबै यो लिची छ।
यतापट्टि चाहिँ हजुर। ए अब यो केही जस्तो 2-4 वर्ष पछाडि त यतातिर निकै राम्रो हुने रहेछ सरको बगैँचा पनि, होइन?
होला होला, आशा गरौँ, अब मेहनत गरिएको छ।
आशा गरौँ, किनभने अब यो लिचीहरू पनि बढ्दैछ होइन, सुपारीहरू पनि बढिराखेकै छ
हजुर, राम्रै छ सुपारीको पनि।
है। सुपारी एकदम राम्रो आएको रहेछ बिरुवाहरू चाहिँ, पछि फल चाहिँ अब कतिको के हुन्छ।
हजुर, अब कस्तो देला यहाँको क्लाइमेटले पनि गर्छ।
हजुर, त्यो चाहिँ अब पछि नै हेरौँला अब होइन। सरले यो फेरि अब बाउन्ड्री पनि राम्रो गर्नुभएको छ नि त, किनभने यो वस्तु बाख्राहरू नछिरोस् होइन।
यो बाख्रा छिर्यो भने चाहिँ अब गाह्रो हुने कि, बाख्राले खाइदिएपछि चाहिँ फेरि बिरुवा आउन गाह्रो मान्छ।
हजुर। ए बिरुवालाई एकदमै गाह्रो।
हिजो यहाँबाट हात्ती
ए यहाँबाट आएको थियो? ए हजुर
यहाँ कोला थियो 2-4 बोट, ठ्याक्क पसाएको पनि थियो जम्मैवटा।
हजुर हजुर।
अनि त्यो अग्लो अग्लो देखेछ, पसिगयो,
पसो खायो भाँचो र हिँडी पनि गयो,
हिँडिगयो।
तर जस अरू बिरुवा चाहिँ नष्ट गरेन छ।
अरू केही बिगार गरेन, त्यही कोला जति सकेछ अनि सबै फ्यालिदिएँ त्यसलाई।
हजुर। ए
बोट हेर्दै थाहा हुँदो रहेछ कि अब यो पातै एकदम त्यो गोलो सेपमा आएको छ।
ए यो चाहिँ बाह्रमासे भयो। हजुर,
अरू चाहिँ अब लोकल चाहिँ त्यसरी आयो, ऊ माथिल्लो पनि त्यो बाह्रमासे नै हो, गोलो गोलो होचो।
गोलो गोलो छ त्यो पनि। ए हजुर। जस यो बाह्रमासे कटहर यो अब
होइन, 12 मासे भन्यो दुई टाइम हुँदो रहेछ।
ए, दुई टाइम चाहिँ हुँदो रहेछ।
यतिखेर एकचोटि फल्छ, अनि मुङ्सिरतिर अलि पातलो पातलो यो पाकेर अनि त्यो अर्को लाग्दो रहेछ कि।
हजुर। ए हजुर। अब ए हजुर। ए, यसलाई पनि मल्चिङ चाहिँ यही जति बोट बिरुवा छ सबैलाई मल्चिङ यही।
यही सबै यही गर्दै। हजुर हजुर, सबैलाई यही। ए मल पनि हुने भयो अघि यहाँले भने जस्तो।
हजुर हजुर।
अब बर्खा त यो कुहिन्छ।
सर यो के को बिरुवा हो?
यो त्यही अघिकै त्यही मलेसियन जातको लिची हो।
ए मलेसियन जातकै लिची।
हजुर,
यो चाहिँ कत्रो हुने रहेछ पछि, अलिक ठुलो हुन्छ?
बोट त हाम्रो लिचीभन्दा अलिक ठुलो हुँदो रहेछ।
अनि यसको फलको साइज चाहिँ?
फलको साइज चाहिँ हाम्रो कटुस फलाई,
हजुर। ए हजुर हजुर,
बाहिर चाहिँ झुस हुने, दाना लिचीकै हो सबै थोक। लिचीको दानामा बाहिर झुस सम्झिनु न, त्यति हो।
फरक त्यति हो।
अनि भित्र लिची जस्तै छ।
उत्पादन अब कुनमा बढी हुन्छ त्यो अहिलेसम्म थाहा छैन,
थाहा छैन, यो वर्ष चाहिँ थाहा होला, तल फल्छ घरमा।
फल्न थालेपछि। हजुर।